ठ्याक्क लाइटर यही हो कि।
लाइटर यसमै हुन्छ होइन, यसमै फिट हुन्छ।
ठ्याक्कै यो खोलियो, यो ग्यास बोल्यो होइन।
धादिङ जानको लागि यति धेरै सामानहरू जोड्दैछौँ हामीले गाइज। अब घर जानको लागि मेरो बुढालाई धेरै चिसो भयो अरे, मेरो बुढालाई।
अलि उता गर न गियर।
नयाँ नयाँ। अनि हामीले चाहिँ यो लगिदिएको थियौँ। अनि यस, फेरि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छैन। मलाई चाहिँ अलिअलि ज्वरो आएको छ गाइज। तपाईँहरूले मेरो आँखाले बताइसक्यो होला मलाई के भएको छ भनेर। म चाहिँ अलिअलि बिरामी भएँ गाइज। मलाई यो के भएको म आफैलाई थाहा छैन, तर मलाई चाहिँ आजभोलि एकदमै गाह्रो हुन थालेको छ क्या। यसो कतै हिँड्यो भने, अलि धेरै हिँड्यो भने या केही गऱ्यो भने मलाई चक्कर आउने भएको छ क्या। मैले अस्ति अस्ति पनि भनेको थिएँ होला सायद भ्लगमा। आज चाहिँ म र मम्मी बिहान उठेर कामहरू सकेर चाहिँ यसो पानी लिन जाउँ न त भनेर पानी लिन गएको थियौँ। मलाई चाहिँ चक्कर आएर बाटोमै बसेर चाहिँ अनि दिनेशलाई लिन बोलाएँ अनि लिएर आएँ। मलाई चाहिँ के भयो होइन, मलाई राम्रोसँग चाहिँ थाहा छैन, चेकअप गराउन जानुपर्ने छ गाइज। अनि मैले चाहिँ आज चाहिँ भ्लग गर्न सक्दिनँ होला भनेर बसिरहेको थिएँ। अनि मैले ठ्याक्क सम्झेँ कि मैले भ्लग चाहिँ हिजो गरेको थिएँ, स्टार्टिङ चाहिँ आज गरेको छु। सो मलाई चाहिँ हिजो बजारहरू गएको अनि यताउति भ्लगहरू गरिरहँदा चाहिँ म एकदमै फिट एन्ड फाइन थिएँ। फेरि भ्लगको स्टार्टिङमा चाहिँ तिमीलाई सन्चो छैन, त्यसपछिको भ्लगमा चाहिँ तिमी फिट एन्ड फाइन छौ बजारहरू जाँदा भन्नु होला नि त। त्यो चाहिँ हिजोको भ्लग हो, यो स्टार्टिङ चाहिँ मैले आज गर्दैछु गाइज। म चाहिँ आएर 2 घन्टा सुतेर उठेर खाना खाँदा पनि म अझै फ्रेस भएको छैन कि, टाउकोहरू दुखिरहेको छ कि, अनि त्यही भएर यो के गाइज अनलाइनै थिएँ। अनि मैले प्रतीक्षा म अनि दिनेशलाई बाटोमा बोलाएको कि मैले, अनि प्रतीक्षा मलाई गाह्रो भयो तल आइदिएन भनेको, अनि अनलाइन भएर टिकटकमा अनलाइन भएर नि यसले मेरो रिप्लाई नदिएको, अनि मैले यसलाई बोलाइनँ। अनि म्यासेज जति अनइन्स्टल हानिदिएँ मैले। अनि किन गर्नु म्यासेज होइन, अब अनलाइन छ टिकटकमा नि अनलाइन देखिरह, अनि म्यासेज चाहिँ हेरिदिने। अनि मैले चाहिँ सबै म्यासेजहरू अनइन्स्टल हानिदिएँ। अँ भनेको 2 घन्टा भयो, अझ त्यसपछि रेडी हुन लागेको भन्छ यसले। सो गाइज, अनि मैले चाहिँ भ्लग हिजो गरेँ, स्टार्टिङ आज गरेँ। सो माइन्ड नगर्नु होला, माइन्ड गर्नु पनि हुँदैन। सो भ्लगको स्टार्टिङमै भनिदिएँ। माला देख्नुभयो, मलाई चाहिँ हिजो दिदीले एनिभर्सरीको लागि गिफ्ट आफै नै गएर बनाउनु भन्नुभएको थियो, त्यही भएर चाहिँ म आफै गएर बनाएँ गाइज। अनि म चाहिँ आज खास सामान लिन जानुपर्ने थियो वृद्धाश्रमको बुवा आमाको लागि। हिजो चाहिँ गएर रोजेँ मात्र, अनि लिन चाहिँ गएको छैन, लिस्ट गराएर लिन जानुपर्ने थियो। सो आज चाहिँ गइनँ, आज चाहिँ मलाई अलिअलि सन्चो छैन, सो भोलि जानेछु। अबको भ्लगहरूमा तपाईँहरूले देख्नु हुनेछ। सो भिडियो के कस्तो लाग्छ हेरिदिनु होला। म चाहिँ आज मम्मीलाई छोराको प्रगति देखाइदिनँ। के गर्ने मम्मी त्यही हुनुहुन्छ त छोरो, कस्तो मम्मी जाने हो र? त्यसै मम्मी जाने अरे। छोराको म प्रगति देखाइदिन चाहन्छु। मम्मीले यहाँ देख्नु भएन कि? दियौ क्या बुढा, यहाँ त छैन त। ए बुढा होला है मम्मी, यो बुढा हेर है बुढा, मलाई अहिले चाहिँ शङ्का लाग्यो। हिजो चाहिँ केही शङ्का लागेको थिएन त झुम्का देख्दा। यहाँको झुम्का गायब चाहिँ कसरी भयो? हिजोको भ्लगमा पनि साथी छ गाइज, यदि म झुट बोलेको भए। पछ्यौरा सछ्यौरा लिएर पुरै। के भएको बुढा तिमी यस्तो?
मैले होला नि।
के भन्ने गाइज, अब यी छोरा अगाडि बसेर हिँडेछिन्। भाइ, ए भाइ, ए कान्छे भाइ, ए हाम्रो मुटुको टुक्का, हाम्रो इसिया बेबीको साथी हो हजुर, सेम हुनुहुन्छ त हजुर त।
ए भाइ,
हाम्रो इसिया बेबीको को पाल्नुहुन्छ हजुर? ए भाइ, ए भाइ, मम्मी जाने, मम्मी जाने, जाऊ। मम्मी जाने, मम्मी जाने, मम्मी जाने अरे गाइज। सकिन्न बेबी, सकिन्न। गाइज, इच्छालाई चाहिँ आज कपाल काटिदिएको नि त, कस्तो अनौठो देखाएको छ। अनि अहिले चाहिँ हामी कहाँ हिँडेको भन्नुहुन्छ भने, हामी चाहिँ पहिला तपाईँहरूले भान्जाको न्वारनको दिन हामी वृद्धाश्रम गएको थियौँ, तपाईँहरूले देख्नु नै भएको थियो। त्यति बेला चाहिँ खानाहरू मात्र लगेर गएको थियौँ भने योचोटि चाहिँ हाम्रो एनिभर्सरीको भोलिपल्ट चाहिँ हामीले चाहिँ बुवा आमाहरूलाई चाहिँ एक एक जोडी लुगा, चप्पलहरू र थोरै थोरै आफूले सकेको केही पैसा दिउँ भनेर चाहिँ सोचिरहेको। अनि त्यही भएर चाहिँ बुवा आमाहरूको लागि लुगाहरू ठिक, अब चाहिँ गर्मी सुरु भयो नि त, अब गर्मीको लुगाहरू लिनुको लागि अनि चप्पलहरू हेर्नको लागि जान लागेको। अनि स्पेसल्ली चाहिँ मेरो लागि के बनाउने रे मम्मी? माला है। अब चाहिँ हाम्रो दसैँमा टिकाहरू पनि फुकाउनु पर्ने हुन्छ। सो त्योभन्दा अगाडि पनि अब हाम्रो सामानहरू त छ, तर पनि त्यो एउटा रातो चाहिँ हाइड्रो पोते हालेर चाहिँ हामीले माला बनाउनु आँटेको। अब सन्तोष सरले हामीलाई के के सपिङ गराइदिनुहुन्छ, के के गराइदिनुहुन्छ मम्मीलाई मलाई आज?
यार भन्ने तिमीहरूलाई मुटुमा झिकेर दिन्छु सपिङ छ्या तिमीले के
गराइदिनु न त आज। के के गर्ने मम्मी?
खै अब के के गराइदिनुहुन्छ उहाँले, उहाँको हैसियत कतिसम्म पुग्छ त्यतिसम्म गराइदिनुहुन्छ।
ए अहिले आएर हैसियत नभयो भने तिमी ठिक छ ठिक छ।
ए उहाँको यसो हेर्दा त उहाँले त जान्ने त, यसो हेर्दा त उहाँले त अब यसो हुन्छ नि, अब ठुलै गरिदिनुहुन्छ होला, 10-12 हजारको जस्तो लाग्छ।
मोटी जाने हो
अब गरिदिनुहुन्छ कि नै उहाँले, अब हेरौँ के गर्नुहुन्छ।
मोटी
के गरेको र मलाई नि यस्तो हेबिट, मलाई कच्चा बानी नगर कि यस्तो बाटोमा जति
त्यस्तो नगर्न मलाई, यस्तो बानी मन पर्दैन क्या मलाई।
थर्मस किन पल्टाएको त नि भनेको कि
पनि।
हेलचेक्र्याइँ बानी कहिले पनि नगर क्या मलाई।
आरएस लाउने हो हरेक कुरालाई थर्मस यहाँले त्यो थर्मस राख्ने कहाँ हो थाहा छ?
ए ल ल ल, यहाँ हो यहाँ।
हरेक कुराको ठाउँ हुन्छ, यहाँ हुन्छ
अन्त नि यसको पनि ठाउँ छ होइन।
हरेक कुराको टाइम टेबल हुन्छ।
कि सेन्ट यहाँ भयो, ब्रुस यहाँ भयो, न्यापकिन चाहियो।
अन्त हिजोको झुम्का खाइ त नि।
आफूले कता लुगाएर राखेको घरतिर।
कसम ल कसम भन्छ, तिमीले यहाँ राखेको होइन, तिमीले आज भर्खरको भर त्यो कहाँ हेर न, यो आधा लुगा त यही गाडीमै छ होला के।
लैजानुपर्छ सबै, जसले पनि लगाइदिन्छ।
न केही कुराको जतन छ न के छ।
मेरो घरै हो त गाडी हो, ब्रुस र सबै यहीँ हुन्छ।
घरै हो।
यो हुट कहाँबाट आयो फेरि, म त के दङ्ग परेँ बाबै।
इमाम बच्चा हाम्रो बुढाको मजा होला यो। यो भगवान्, यो गाडीमा त के के हो के के हो गाइज, अचम्म परिने। यो तपाईँको हो?
ए अँ त नि यार,
यो सन्तोषको जाके यो पाएट पनि यहीँ रहेछ।
हिजो शिवरात्रिमा लाउनु पर्ने चिज यसरी उ गरेर हिँडेका छन्, कहाँ कहिले के लाउने केही अत्तो पत्तो। यो यस्तो खान्छौ बुढा तिमीले?
यो नितु, यो दुईटा
ए त्यो पहिला गाडी बेच्ने मान्छेको अहिलेसम्म छ यार।
ए गाइज यहाँ हेर्नु न, तुम्बाक से दर्दनाक मौत होती है।
ह्याङ्गरमा राखिदिनुपर्छ नि त्यो।
ल मम्मी, ल गाइज।
बुढो
गाइज हामी चाहिँ आइसक्यौँ कि, अनि मैले चाहिँ लिनु लागेको यो, सो क्यामेरामा देख्न सक्नुहुन्छ। कस्तो लाग्यो मम्मी तपाईँलाई?
राम्रो।
राम्रो लाग्यो? मैले चाहिँ यो लिनु लागेको, सो मलाई पनि एकदमै राम्रो लाग्यो। म मेरो र बहिनीको सेम भयो, लक्ष्मीको र मेरो त सेम भयो।
एउटै एउटै भयो।
बहिनीलाई हामीले बिहेमा यहीँबाट लग्दा थियौँ, बहिनीले चाहिँ मङ्गलसूत्र लानुभयो यहीँबाट, मैले चाहिँ याद छ तपाईँलाई भिडियो नै हाल्नुभयो। अनि हामीले चाहिँ यो लगिदिएको थियौँ, अनि मैले फेरि आज यो लगेँ।
अनि म अब मङ्गलसूत्र नि यहीँबाट लगाएँ। उता तान न, आफू तान, यता तान।
सो मलाई चाहिँ एकदमै राम्रो, म यतिकै लगाएर जान्छु। सन्तोष मलाई कस्तो देखियो भन्छु, नयाँ बेहुली जस्तै देखियो होला। बेबी तिमी यहीँ बस न, हुँदैन यहीँ बस न, हस् हस् भन न, हुन्छ कि नै? सो गाइज मैले चाहिँ आज यो लिगेँ। सो मैले चाहिँ अझै बनाइरहनु पर्ने छ। अनि मेरो कानमा पनि तपाईँहरूले नोटिस गर्नुभयो होला यहाँको तान्द्रा खोइ भनेर, म चाहिँ तपाईँहरूलाई यसको एन्सरहरू चाहिँ पछि दिन्छु। सो यो चाहिँ मैले बनाइहालेँ। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला गाइज। सो थोरै थोरै म बनाउँदै गर्छु, सो यतै गर्नु होला गाइज। मेरो चाहिँ सपिङ भयो। अनि यो चाहिँ के हो कसो हो भनेर म तपाईँहरूलाई पछि पछि भन्दै गर्छु कि ए यो के हो कसो हो भनेछु गाइज। अनि म चाहिँ सन्तोषलाई पनि देखाउन चाहन्छु, मैले लगाएको थिएँ नि त, अनि मैले लगाएर जान्छु नि त, म भनेको होइन डिब्बामा हाल न किन लगाउने भन्नुभयो। अब त्यस्तै त हो, अनि त्यही भएर चाहिँ मैले लगाइदिनँ, खोलेर राखिदिएँ कि। अनि मम्मीलाई चाहिँ कान्छो भाइले दुःख दिनुभयो। सो गाइज अनि मेरो बुढाको चाहिँ गाडी पार्किङ नपाएर चाहिँ मलाई कल आएको आइछ कि, सो मैले चाहिँ कल इग्नोर गरिहालेँ, किनकि अब म सन्तोषको धेरै टाढा छैन, करिब करिब नजिक नजिकै छु। अनि मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ मैले लुगाहरू पनि लिएर जान्छु भनेर, लुगाहरू चाहिँ मैले हेरेँ रोजेँ, अब लिन चाहिँ भोलि आउँछु। सो इन्कम अलिकति ऊ भएन, त्यही भएर चाहिँ म भोलि आएर फेरि सबै सामानहरू लिएर जान्छु, रोजेको सामानहरू जति। अनि अब त गर्मी सुरु भयो, त्यही भएर चाहिँ मैले बुवा आमाहरूलाई चाहिँ अब आमाहरूलाई चाहिँ कि लुङ्गी टी सर्ट या सुरुवालहरू छानेको छु। अब भएन भने अब त्यो ठाउँ चाहिँ कस्तो छ भने अलिकति चिसो चिसो नै छ क्या, अनि त्यही भएर अब हल्का बाक्लै भयो भने सुरुवालहरू लगिदिने कि। त्यहाँ गएर पनि मैले बुझ्नु छ आमाहरूसँग, त्यहाँको दिदीसँग, मेरो त घर नजिकै छ नि त, त्यही भएर बुझ्नु पनि पर्ने हुन्छ गाइस। सो अब मम्मी चाहिँ पसल पस्नु भयो कि गाइस, किनकि इच्छाले सताइछिन् मम्मीलाई चाहिँ। म चाहिँ यो पब्लिकमा क्यामेरा गर्दै हिँडेको छु नि त, सो अलिकति अनकम्फर्टेबल चाहिँ छु कि, तर अनकम्फर्टेबल हुनु हुँदैन। हामी भ्लगर भनेको जुनसुकै ठाउँमा पनि आफूले आफ्नो पेसा यही भएपछि क्यामेरा ठहराएर बोल्न सक्ने चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ गाइज। अब मम्मी कति बेला आउनुहुन्छ I don't know, but म मेरो बुढाको गाली खानुभन्दा सुरुमै आएँ। सो मैले मेरो बुढालाई दिन्छु अब। ए यस्तो ठुलो गीतको आवाज, गीत अफ गर्नु त बुढा।
किनेर लिएर आएको
ल खोल्नु त,
के लिएर आयो आफूलाई फेरि गएर?
खोल्नु न।
ओहो यो लिएर आएको ठिक छ।
कस्तो लाग्यो? अब बिहे टिकाहरू फुकाउँदा मलाई रातो पोते थिएन नि त।
सुन जोडा जोडै छ के अरे।
कस्तो छ?
राम्रो छ तर कस्तो रातो देख्यो यो त।
अनि यो त भर्खरै बनाएको हो नि त नयाँ, रातो देखियो अरे गाइस, येल्लो नभनेर यो गेरु होला सायद है। कस्तो लाग्यो बुढा?
राम्रो लाग्यो।
राम्रो लाग्यो? सो गाइस देख्न सक्नुहुन्छ एकदम thank you so much for lovely gift, thank you thank you thank you. Gold gift gold gift gold gift.
कति हो यो?
चाहिँ सिरक पनि लिगेँ किनकि हामी चाहिँ अब धादिङ जाने हो। अनि धादिङ जानको लागि चाहिँ हामीले सामानहरू अझै लिनु त पर्छ, तर पनि यति चाहिँ गीत अफ गर्नु न, गीत घुवा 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 बजाएर बस्नुहुन्छ हौ जहिले पनि। धादिङ जानको लागि यति धेरै सामानहरू जोड्दैछौँ हामीले गाइज। अब घर जानको लागि मेरो बुढालाई धेरै चिसो भयो अरे, मेरो बुढालाई
अलि उता गर नि गेर।
नयाँ नयाँ सामानहरू यहाँ हेर्नु न कस्तो कस्तो राम्रो छ तर गाइज। हामीले यहाँबाट पहिला पनि लगेको थियौँ लक्ष्मी बहिनीकोमा है मम्मी सिरकहरू, अनि अहिले पनि लगेँ। बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ हामी यहाँ बसे पनि अब गाउँको घरलाई पनि सामानहरू चाहिँ जोडिरहेको छौँ, किनकि भोलि बिहान हामी गएर बसिहाल्यौँ भने पनि अब कहिले कस्तो 1-2 महिना बच्चाहरूको छुट्टी हुँदा कहाँ जाउँ कसो गरौँ भन्दा अब आफ्नो घर भइसकेपछि त त्यो मात्र नभएर म यता बस्दा मम्मी उता, मम्मी उता बस्दा म यता गरेर हामी बसिरहँदाखेरि चाहिँ अब बिस्तारै बिस्तारै यताको सामानहरू उता जोडिरह्यौँ भने हामीलाई नि सजिलो हुन्छ पछिका दिनमा। अब सन्तोष सर चाहिँ उहीँ बस्नुहुन्छ, मम्मी र ममा चाहिँ एकजना यता बस्छौँ, किनकि सन्तोषले चाहिँ अब म धादिङ नै बस्छु बुढी, अब आफ्नो घर भनेको आफ्नै घर हो, आफ्नो घरमा जोड्नुपर्छ, आफ्नो घरलाई हेर्नुपर्छ।
सम्झिने हो क्या बहिनी धादिङ त।
तपाईँ नबस्नु, म र मम्मी बस्छौँ है।
म जाऊ तिमीहरू त ढुक्क हो। म 5000को रुम लिएर बस्छु यतै।
अब भुराहरूलाई पनि यहीँ राखेर पढाउनु फेरि।
फ्ल्याट लिएर यतै बस्छु।
यस्तो भन्नुहुन्छ गाइस, तपाईँहरू आफै भन्नु त, उहाँलाई कमेन्ट गर्नु त है, आफ्नो
एउटा कान्छी बुढी ल्याएर राखिदिइहाल्छु कि जसै हेर्दै भयो नि तिमीहरूलाई।
बच्चाहरू हेर्दै भयो भने तपाईँ कान्छी बुढीले हाम्रो बच्चाहरूलाई पिट्यो भने पिट्दैन, पढाएन पढाएन।
पिट्दैन ढुक्क, त्यो म ग्यारेन्टी दिन्छु। मैले माया गरुन्जेल उसलाई पिट्दिनँ क्या।
यस्तो सोचै के।
ए तैँले माया गरिन्जेल गरेर त्यहाँ चाहिँ अनि फेरि पिट्छे।
अनि
अनि कस्तो होला त्यो त, अनि
त्यो मान्छेलाई
हामीले यसरी
पर्मानेन्ट बुढी होइन नि त त्यो त, अनि पर्मानेन्ट बुढी होइन नि त।
त्यो चिन्नु जान्नुको नौलो मान्छेलाई हामीले बच्चाहरू छोडेर जान नि पर्यो।
हामी सुम्पिँदैनौँ प्लिज, हामी आफैलाई त घरिघरि कस्तो बच्चाहरूलाई गाइज एक दुई झापड हानिन्छ, तर रोइसकेपछि कति माया लाग्यो। हामीले यसरी हुर्काएको बच्चा कसैलाई पिट्न दिन्छौँ हामीले? हामीलाई कसैको पनि तपाईँको त विश्वास छैन, तपाईँले ल्याएको मान्छेको हामीले कसरी विश्वास गर्ने?
कसैले पिट्दै पिट्दैन।
म पनि तपाईँलाई छ सन्तोषको विश्वास
ल भोलि मेरो तेरो
छैन छैन,
छैन।
त कहाँ विश्वासै भयो नि त झन्, मैले ल्याएको मान्छे त हो नि त।
म त अब धेरै 4 वर्ष भयो म त यिनीहरूलाई मैले सानैबाट, अब एलेक्स त म आउँदा 3 वर्ष हुनुहुन्थ्यो गाइस, तर इच्छा त म आइसकेपछि जन्मेको नि त, आफूले सानैबाट हुर्काएको मान्छेको कति माया हुन्छ त हामीलाई मात्रै थाहा, तपाईँलाई थाहा हुँदैन त्यस्तो। अब तपाईँले त्यस्ता त्यस्तै पर्नु नै भएन नि त, त्यही भएर गाइस। अनि उता मम्मी हुनुहुन्छ, यहाँ हामीले सामानहरू लिएर आइसक्यौँ।
त्यो बच्चालाई मैले सानोबाट देखिनँ, त्यो एलेक्सलाई मैले सानोबाट देखिनँ, यो इच्छालाई देखिनँ, भर्खर यत्रो भएपछि देखेको मैले।
हजुर त्यही तपाईँले दिए पनि ल, यिनीहरूले के खान्छन् कसो खान्छन्, यिनीहरूलाई कहाँ जानु मन लाग्छ, यिनीहरूलाई के लाउनु मन लाग्छ तपाईँलाई थाहा?
हो त्यही त है, अहिलेसम्म तैँले हेरेर बुझिरहेको थिएँ म।
त्यो भावना बुझ्न पऱ्यो नि त।
त्यो भावना बुझ्नु भयो तपाईँले? मम्मीले बुझाउनु त,
है, बुझे जस्तै लागेन मलाई।
मलाई लागेन नि त्यस्तो। इच्छा दादाले बुझाएन नाइ अरे, बेबीले धरी देख्यौ नि,
कति माया गर्छ
यस्तो हो क्या अब सन्तोष सर भनेको चाहिँ तिमीले सानो देख्दारै बनाउँछौ, एक दिन आउँछौ 2 वर्ष हराउँछौ भने जस्तो हो क्या।
बेबीलाई धरी थाहा छैन कि।
अब उहाँ चाहिँ अब अहिले यसो झुल्किनुहुन्छ, अनि 10-15 दिन कता हराउनुहुन्छ।
त्यस्तै हो गाइज। गाइज मेरो त जिन्दगी पनि है बुढा विदेश भए जस्तै हुन्छ घरिघरि त, न भ्यालेन्टाइन डे मनाउन पाउँछु न के। मैले केही पनि स्पेसल यहाँ खुत्रुके किन्ने भनेको अब रोक्न मिल्दैन भन्नुहुन्छ, त्यो माटोको ठुलो रहेछ के, अझ
के
खुसी दिने रे दिदी।
ठुलो कि माटोको खुत्रुके त भरिसक्यो अनि
ए मेरो छोरीलाई खुसी दिएन
पारीको
पारिन्छ भयो भयो छोड्दो उडाइन, म पछि आउँछु।
दादाले मान्छ अब
प्लास्टिकै लग्नुपर्छ क्या गाइस ठुलोमा चाहिँ।
भाषा
के।
मलाई चाहिँ खुत्रुके के मम्मी,
माया रेली माया
ए यिनीहरूलाई पैसा छ।
एउटा खुत्रुके भरियो कि मम्मी मेरो।
ए हो फुटालिहालौँ न त्यसो भए अलिक बर्तन गर्नलाई।
नि पापतको नोटले खुत्रुके भरेर फुटालेर के हान्ने, त्यही खुत्रुके किन्ने पैसा नै आउँदैन होइन।
त्यो पापा
यस्तो मैले चाहिँ त्यो फाल्टु खर्च कहिले कस्तो गोजीमा 150 हुँदा चाहिँ त्यहाँ हालिरहन्छु कि, अब त्यही 150ले पनि त भोलि बिहान कति धेरै हुन्छ नि त, त्यही भएर चाहिँ हाल्छु गाइस।
मुख खुसी गर।
त्यही भएर पनि एउटा चाहिँ लानु छ।
तिमीहरूले यदि एउटा कुरा भन्छु म, तिमीहरूको पनि घर हो, मेरो मात्रै घर होइन। तिमीहरूले बाथरुममा टायल लाएर ढाडा फिट गर्ने काम गर्छौ कि किचनमा टायल
हजुर
केही पनि गर्दैनौँ ल, गइसक्यो।
लाउँछौ?
मैले त सबै गर्छु मम्मी, सन्तोषले भन्नु भन्ने होइन। घर त साँच्ची नै भन्नुपर्दा हाम्रो हो, भोलि बिहान हामीलाई केही सिप लागेन भने पनि
यस्तो हो कि मम्मी घर हाम्रो हो, त्यसलाई बेच्ने हो, यहाँ लिइहाल्ने हो के बेच्ने।
छ्या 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 भन्दा त के ताते खाम जल्दै मरौँ भनेर हुन्छ र उति बेला त्यसलाई पनि निकाप त
Guys if you guys are
यस्तो हुन्छ guys कुरा।
तँलाई त ननुहाइकन
interested going काम धादिङमा कोही घर लिने हुनुहुन्छ भने तिनीहरू अगाडि जानु होला, त्यहाँ गएर हेर्नु, मलाई कन्ट्याक्ट गर्नु, घर तपाईँहरूलाई बिक्रीमा छ है।
गाइज अब हामीले चाहिँ राखिसकेका छैनौँ, सन्तोष सरले राख्नुभएछ,
सबैजना गाइजहरूले के भन्नुभयो थाहा? कति राम्रो घर हो, त्यति राम्रो घरमा गएर नबसेर किन चाहिँ तपाईँहरू पोखरामा बस्नुभएको, भाडा तिरेर बस्नुभएको, कति राम्रो घर, कति राम्रो लाग्यो मलाई।
भाडा तिरेर बस्नुभएको।
त्यो घरलाई नराम्रो भन्ने कोही पनि।
बरु त्यहाँबाट काठमाडौँ पनि नजिक पर्छ, कहिले कसो हाम्रो कामहरू आइहाल्यो भने होइन त मम्मी? बरु तपाईँ कहिले कसो पोखरा आउनु होला, म मात्र होइन मम्मी पनि बस्नुहुन्छ, तिमी एलेक्स र इच्छालाई लिएर बस।
तिमी जाऊ नि त, तिमी बस।
ल गाइज हाम्रो चाहिँ जाने फिक्स भयो। ल त्यही हो
म त मरे नि जान्न भाइ, मलाई यो जुनीमा त धादिङ त सम्झिने हो।
गाइज, हामी चाहिँ घर आइसक्यौँ। रोकाइ बुढा, म नि यहीँ झर्छु, मेरो सामानहरू धेरै छ कि। आइ प्रतीक्षाले यो देखेकी नै छैन कि,
त्यसको जाँगेर
पछाडि गाडी हेर नि।
प्रतीक्षाले यो देखेकी नै छैन, यसलाई त्यसलाई अहिले देखाउनु पर्छ, साथी हो नि त, अब साथीलाई आफ्नो देखाउनै पर्यो होइन कि के हो र। प्रतीक्षा दाइले भन्नुभएको पछाडि गाडी हेर रे
पछाडि गाडी हेर्नु।
त उसमा। ए एलेक्स, हाम्रो घरमा नयाँ भाइ आछन्, तिमीलाई थाहा छ कि छैन? हाम्रो एउटा नयाँ भाइ लिएर आछन्, कहाँदेखि थाहा छ? धादिङदेखि हामीले एउटा नयाँ भाइ ल्याएको, हेर्छौ? ल आँखा चिम्म गर नि छोरो, नहेर है, आँखा चिम्म गर, आँखा चिम्म गर है, नयाँ भाइलाई हेर्नुपर्छ। ल हेर नयाँ भाइ, उ यता भाइलाई हेर न,
अब यहाँ के हो यो?
मन परेन तिमीलाई भाइ?
कस्तो लाग्यो भाइ?
तिमीले भाइ भाइ भनेर हामीले बेबीलाई भाइ बनाइदियौँ, देख्यौ? दादालाई अँगालो मारिदेऊ न, हात पकाइदेऊ न दादालाई।
हात पकाइँदैन।
मन पर्यो अहिले चाहिँ? अब मन पर्यो बेबी? अब भाइ भन है। सो गाइज एलेक्सलाई चाहिँ भाइ लास्टै मनपर्छ कि, अनि त्यही भएर बल्ल मन पर्यो अरे उसलाई चाहिँ, एक नजरमा एक निजर चाहिँ मन पर्यो भन्दैछिन्। अब चाहिँ Pratiksha, congratulation for new music video. बोल्दिनी पागल नि, यसलाई मैले त्यसै भन्ने त होइन कि, त्यो अहिले तपाईँहरूलाई यो क्यामेरामा भन्दा त हुन्न, प्राइभेटमा मैले यसलाई भन्छु कि कस्तो राम्री छौ तिमी भनेर, यसले नसुनेर त गर्ছি। यसलाई देखाउँछु, आऊ न
म यहाँ खलासी बन्दैछु नि त।
खलासी,
ठोक्किनु पर्छ है अलि बिस्तारै।
तेरो यसो हेर्दा मैले तेरो फ्युचर खलासीमा ब्राइट देखिरहेको छु। उहु धेरै पीडा पायो। ल म तिमीलाई एउटा कुरा देखाउन चाहन्छु, आऊ आऊ न यहाँ, म तिमीलाई एउटा कुरा देखाउन चाहन्छु।
ए छोरा, के देखाउँछु अलि त्यतिको देखाउँछु कि
ल यसरी क्यामेरा यसरी तिमी समात न, तँलाई नि देखाएर समात भनेको के, यसरी समात त तँलाई नि देखाएर।
यसरी। अह
कस्तो पागल नि थियो गाइज यो त। ल बा आँखा चिम्म गर, नहेर, मेरो कसम नहेर, मेरो कसम भनेपछि नि हेरिस् न त तँलाई पापै लाग्छ। कसम भनेपछि तैँले मलाई कतिको पक्का माया, ऊ कसम भनेपछि हेर्नु हुँदैन,
ल ल ल ल छिटो कि मेरो नङ दुखा। ल के हेर्दैन यामा। गाइज यसले आफ्नो लागि बनाई, मलाई चाहिँ देखाएर के पाइ त नि यसले? केही पनि पाइने।
हेर्न।
राम्रो ह,
अँ गाडीमै हो, राम्रो छ नि मम्मी,
राम्रो ह। पोते चाहिँ राम्रो हाली चाहिँ।
पोते मात्र होइन सबै राम्रो हो।
एनिभर्सरी गिफ्ट हो, राम्रो ह।
अँ मलाई मम्मीले एनिभर्सरी गिफ्ट दिनुभएको गाइज, हाम्रो सासु मम्मीले। खै मम्मी, म मम्मीसँग बिहे गर्न चाहन्छु। ल ओ मङ्गलम पुण्डरीका चाहिँ ओ सन्तोष यहाँ तिम्रो मेरो बाटो फेरियो।
ल ल ल।
सिन्दुर लिएर आउनु दाइ।
पुण्डरीका तनोहरी। तर राम्रो देखिन्छ जसलाई पनि नि मम्मी, कुर्तामा पनि उसमा पनि। सासुबारीलाई नै यसो बाहिर निस्किँदा लाएर हिँड्न चाहिँ हुन्छ। सो गाइस देख्न सक्नुहुन्छ हामीले चाहिँ फेरि अर्को केही सानो भए पनि चिज जोड्यौँ। राम्रो लाग्यो मम्मी तपाईँलाई होइन?
हेर्नु छोरा
राम्रो छ।
राम्रो छ। यति यति जोडिसकेपछि पछिको दिनमा हामीले अरू केही पनि जोड्न सजिलो, अहिले चलेको पनि छ।
अहिले चलेको, अहिले चलेको।
सो गाइस त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो। So thank you so much दिदी, धेरै माया। के दिने, के खोजिदिने होला भाइ? ए भाइ, ए कान्छु भाइ।
आऊ तिम्रो म फोटो खिचौँ, फोटो खिच्ने आऊ।
गाइज अनि अब चाहिँ म र कान्छा बाहिर जानु आँटेको। ए हिमाल, मम्मीले के भन्नुभयो त्यति गर्दै भाइ जाऊ। मम्मीले चाहिँ माथि उप पुऱ्याउन जाने भन्नुभएको छ कि, तर म चाहिँ जाँदिनँ होला, किनकि म चाहिँ बुढासँग हिँडेको, किनकि भोलिबाट चाहिँ मेरो बुढाको टुर छ नि त। अनि मैले चाहिँ योभन्दा अगाडिको भ्लगमा भनेको थिएँ नि त, मैले मेरो बुढालाई सपिङ गरिदिन्छु भनेर। मेरो बुढाले मलाई केही गर्दिनन् गाइस, तर म चाहिँ मेरो बुढालाई सपिङ गरिदिन्छु, सबै गरिदिन्छु। यहाँ चाहिँ मेरो बुढाको डायरी रहेको छ। अब सबै लेखजाँच गरेर एक्साइटेड हुनुहुन्छ घुम्न जानलाई? घुम्न जान एक्साइटेड हुनुहुन्छ?
कहाँ जाने र घुम्नु?
ल्यो भोलि के कस्तो अनुहार पनि देख्दै त्यो नउठेको रिस पनि उठ्ने खालको गराएको होला। भ्लग गरेर कहाँ जाने है घुम्न? नजानु अब घुम्न।
खुसी खुसी पो घुम्न हिँड्नुपर्छ के। घुम्न हिँड्ने बेला नि न्याउरो ए न्याउरो पनि यस्तो कि गाइस, दुई दिनको जिन्दगी हो, घुम्न रमाउन कसैले छेक्दैन बुढा ग्याप छैन।
तर यो स्कर्पियोको दाइले मेरो भ्लग हेर्छन् कि हेर्दैनन् यार, कसम कुन यो गाडी उड्छ स्कर्पियो यार, थोरै ठाउँ नराखिदिने यार।
यस्तो हाम्रो गाडीहरू यो घरभन्दा अगाडि उता राख्नु मिल्दैन गाइज, अनि थोरै ब्याक गर्दा नि ड्याच लाग्छ कि जस्तो हुन्छ कि। अब उहाँको चाहिँ अब होटेल छ नि त, अनि उतापट्टि राखेको हुन्थ्यो क्या अरे, कहिले ब्याक गर्दा लाग्न चाहिँ लाग्छ कि यतिचोटि झुक्किरहेको छ
यतिचोटि 100 चोटि लगाउनु लगाउनु धेरैचोटि झुक्याएको छु यार यो गाडीमा।
बुढा भयो।
स्कर्पियो कसम जान्छ कुन दिन।
हाम्रो यो पछाडिको यस्तो भ्यात्त परेको छ, अनि त्यसको नि त्यसको त ऊ परेको छ, तर गाह्रो चाहिँ गाह्रो। एकचोटि यहाँबाट हिमालहरूलाई बोलाएर हेर्न पठाउनु बुढा, लाग्यो भने त लाग्यो लाग्यो नि। जति नै हेरेर जति नै सेभ गरे पनि गाई जस्तो ब्याकहरू गर्दा कहिले कसो हाम्रो चाहिँ क्यामेरा छ कि सबै हेर्नु मिल्छ, तर यस्तो नभएको भए बाइचान्स है अब धेरै अलिकति भए पनि ग्याप गरेर चाहिँ राख्नुपर्छ कि गाडीहरू राख्दाखेरि चाहिँ ब्याक गर्दा फर्काउँदाखेरि अलिकति सजिलो होस् भनेर।
हाम्रो क्यामेरा भएको फाइदा छ क्या।
सो त्यही हो गाइज, अब चाहिँ हामी सपिङ गर्न जान्छौँ, के के किन्छौँ सबै हेर्नु होला। राइट गाइज, हामी बुढाबुढी चाहिँ कहाँ हिँडेको रे ब्रो?
ग्यास खोज्न हिँडेको गाइज, पाइहाल्यो।
ग्यास खोज्न हिँडेको र आफ्टर लङ टाइम पछि बुढाबुढी चाहिँ यसरी यो लेक साइडमा यसरी साधनमा हिँडिरहेको छौँ क्या। पहिला चाहिँ हिँडिरहेको हुन्थ्यो, बाइकहरू हुँदा चाहिँ यति घुमाउन हिँडाउनुहुन्थ्यो मेरो बुढाले यो लेक साइडमा, घरि चटपटे खान, घरि त्यो मड्का चिया खान, घरि लस्सी खान, यति हिँडाउनुहुन्थ्यो, यति रमाइलो पनि हुन्थ्यो। सो अहिले चाहिँ त्यो पलहरू अलिकति ग्याप, मेरो बुढाले चाहिँ मलाई भन्दा बढी साथीभाइहरूलाई टाइम दिएर चाहिँ मैले टाइम पाएको थिएन। अनि आज पनि हामी चाहिँ गाडीमा निस्केको थियौँ घरदेखि चाहिँ, अनि गाडी राखेर चाहिँ बुढाबुढी टक्क स्कुटीमा चाहिँ राइड हानिरहेको छौँ। अनि मेरो बुढा र म चाहिँ अहिले कहाँ हिँडेको भने ग्यासहरू लिनको लागि हिँडेको क्या, ट्रेकिङ जाँदाखेरिलाई त्यो ग्यासहरू हुन्छ नि त सानो, यत्रो त होइन, जे होस् सानो सानो हुन्छ।
यहाँ होला, यहाँ होला कि मलाई जहाँसम्म लाग्छ यार।
म जाँदिनँ बुढा, तपाईँको सोधेर आउनु है।
जाउँ न एकछिन अफरै जाउँ न,
कति ठाउँमा फसाउँछ फसाउन नि। गाइस यसरी हेर्नु न, यो बुढाले मलाई आज यति खान्न नि, मलाई मात्र थाहा गाइस। अब म चाहिँ यहाँ ग्यास सोध्न जान्छु अहिलेबाट। ऊ त्यहाँ पो छ होला बुढा, ऊ त्यहाँ।
बस्नु त।
यति ठाउँमा रोक्ने झार्ने गऱ्यो, जहाँ पनि गएँ दाइ ट्रेकिङ हिँड्दा लाग्ने यस्तो सानो ग्यास छ भने छैन छैन भन्छन्, अर्को ठाउँमा गएँ छैन छैन भन्छन्। पाउने चाहिँ कहाँ हो गाइस? प्लिज कमेन्ट गरिदिनु होला। सायद यो भ्लग आउँदासम्म उहाँहरू गइसक्नुहुन्छ होला, अब तपाईँहरूले कमेन्ट गरेर के गर्नुहुन्छ र। सो त्यही हो गाइस। गाइस हामीले चाहिँ बल्ल तल्ल पाएँ।
यो ठुलो खाले हो नि
अनि यसकै सेट होला नि हो,
हजुर, यो वालामा छुट्टै छुट्टै किन्नुपर्छ।
यसकै सेट हो अरे क्या
भन्न खोजेको, यो यिनीहरूमा फिट हुँदैन ठुलोमा,
हुन्छ होला, ठुलोवाला पनि पाउँछ होला।
ठुलोमा फिट हुन्छ कि हुन्न त यो सिलिन्डर?
सिलिन्डर ठुलोमा भन्नाले कत्रो हुने यिनीहरूमा हुन्छ, यो साइजकोमा सबैमा हुन्छ।
हुन्छ
यस्तो हुनु पऱ्यो क्या, योसँग अरूसँग मतलब भने यिनीहरूको योसँग मतलब भने चुरीसँग
चोरीसँग।
यत्रो ग्यासले कति पुग्छ लाग्ने होला है
यही हो सबभन्दा ठुलो भनेको।
त्यो डिपेन्ड हुन्छ कति के पकाउने भनेर
गाइस हेर्नु न, ग्यास यति हो,
खोइ हेर्नु त यसो चाउचाउहरू पकाउनलाई कुन ठिक हुन्छ?
आरामले।
यसले पाक्छ चाउचाउ?
कति दिनलाई पुग्छ दाइ
त्यो यति दिनलाई भन्ने हुँदैन चाउचाउ। अब जस्तो नर्मली हामीले चाहिँ जुन चाउचाउ 2 प्याकेट चाउचाउ बनाउँछौँ, त्यो 2 प्याकेट चाउचाउ चाहिँ लगभग तपाईँलाई 6-7 चोटि बनाउनु पुग्छ
यसले?
यसले
ए ठिकै हुँदो रहेछ त।
यसले मजाले बनाउँछ चाउचाउ।
आरामले।
बाफ्रे।
अनि भाँडा नि फेरि त्यही अनुसारको चाहियो है, हल्का लाइट वेट चाहिन्छ कि यो यहाँ फिट हुने।
अनि हुने नै यस्तै हो त। अनि यसको अनि भाडा नि यही अनुसारको चाहिन्छ फेरि, यही ग्यास अनुसारको। अनि बाल्ने होला ग्यास हो। ए ए ए
ए यसरी हेर्नु, हामी रुकुम जान लाग्यो क्या अङ्कल, खास लिन खोजेको गाडीमै हुन्छ
ट्रेकिङ जानको लागि गाडीहरूमा यो उनीहरू हिँडाल्दा त के हुन्न है त्यस्तो रिस्क।
यो खास ट्रेकिङको लागि त होइन र अङ्कल।
एउटा यो कुन चुलो हेऱ्यो काम छैन कि, कुन चाहिँ यहाँ ठ्याक्क कहाँ के त्यो ठ्याक्क यसो
अनि यो चाहिँ भाँडा हो पकाउने,
भाँडा।
पकाउने भाँडाहरू पनि ए यस्तै भयो भने बल्ल राम्रो हुन्छ होला क्या
त्यो अर्को चुलो खोइ कहाँ
त
सेट।
छ चुलो?
लाइटवाला हुन्छ नि त। ए चुलो नि हेरी हेरी रहेछ है। यसले चाहिँ कति, यसले अङ्कल यो यसको जस्तो भाँडामा फिट भयो भने कति के के पकाउँछ यसले चाहिँ जस्तो
त्यो ठुलो त्यस्तो हेभी चिजहरू पकाउने होइन, यो त लाइट यो कफीहरू चियाहरू त्यो नुडल्स यसो उमाल्ने हल्का।
चियाहरू है। यता देखाउनु अङ्कलले बाल्नुहुन्छ हेर पहिला सिक्यो।
यो त्यो सट्ट खोल्ने होइन,
मैले भ्लग गरेको भोलि थाहा हुन्छ कसरी बनाउनु।
यो ग्यास हो होइन।
यो त मजाले हान्दो रहेछ त है।
ए अब यसलाई बढाउँदै जाने, ठ्याक्क लाइटर यही हो कि यसको,
लाइटर यसमै हुन्छ होइन, यसमै फिट हुन्छ।
ठ्याक्कै यो खोलियो, यो ग्यास बल्यो होइन।
कति पर्नु जान्छ नि अङ्कल सेटको चाहिँ अनि मिलाएर घटाएर?
यो छुट्टा छुट्टै हो यिनीहरूको आउने, यो सेट भनेर आउँदैन।
हजुर।
यो एकातिर आउँछ ग्यास, यो चुलो एकातिर आउने हो कि फेरि।
ए छुट्टै छुट्टै कम्पनी छुट्टै के हो
यो 1200 पर्छ यसको,
हामीले किन्दा छुट्टै छुट्टै किन्नु पर्ने।
चुलोको?
ए ग्यासको।
यसको ग्यासको। यो 1500को।
15 1200।
यो रिफिल हुँदैन, फाल्छौँ हामी एकचोटि युज गरेपछि।
अँ
यिनीहरू चाहिँ यो लङ टाइमसम्म काम आउँछ आरामले।
लङ टाइमलाई नै काम लाग्यो। यसले चाउचाउ नि पकाउँछ मजाले, मिलाएर दिनुहुन्छ होला नि त, मिलाएर त अलिक। अनि यो
अनि
ल गाइस, हामी चाहिँ अब
चाहिँ के हो खास
यसको पर्ने नि
सामानहरू लिन्छौँ।
एक्स्ट्रा फ्युल भनेको यो चाहिँ के हो?
यो चाहिँ छुट्टै, अब यसको लागि चाहिँ छुट्टै फेरि यस्तो ऊहरू छुट्टै आउँछ कि, छुट्टै सिलिन्डर, यो चुलो चाहिँ छुट्टै हुन्छ यसको लागि। यो चाहिँ धेरै जसो युरोपियन अमेरिकनहरूले युज गर्छन् कि यो चुलो।
यो चाहिँ कसरी गरिन्छ खास यसलाई चाहिँ?
यो ग्यास नै हो, यसको मसिनो पिन हुन्छ कि, यसो सुताएर लाउने हुन्छ कि, यो ठ्याक्क त्यो अर्कै टाइपको हुन्छ कि यो यहाँ तिनीहरूले खोज्छन् कि।
यो यसरी सुधार अनि त जोड्ने क्या।
सुतार जोड्नेवाला त्यो ग्यासमा हुने भयो होइन। भनेपछि यसको लागि यो अर्को लानुपर्ने भयो फेरि।
यसमा
ल गाइस, हामी चाहिँ यहाँ सामानहरू हेर्दैछौँ। ट्रेकिङको लागि यस्तै क्याप त राम्रो हुन्छ नि।
यो चाहिँ अलिक ठुलो खाले, यसले चाहिँ कतिवटासम्म पकाउँछ त
अब त्यो डिपेन्ड हो, त्यही हो, त्योभन्दा अलिकति बढी हुन्छ यसमा, त्यति हो।
यस्तो भयो, क्युट देखिन्छ।
है? मिलाएर दिनुहुन्छ होला नि यो डिब्बा दुइटा ग्यास एउटा लानु।
यस्तो टोपी लगाइ नि हुन्छ बुढा ट्रेकिङको लागि त है, जानु नि हुन्छ।
ग्यास हामीसँग छ र एक्स्ट्रा छ ग्यास, हेर त ग्यासै आएन।
देख्नुभयो नि गाइस, कस्तो ह्यान्डसम ह्यान्डसम छन्।
गाइज हामीले चाहिँ अब यहाँ लिग्यौँ, एउटा यो लिग्यौँ। यो चाहिँ तपाईँहरूको अन्डा सन्डा अम्लेटहरू बनाउनलाई रहेछ। ट्याक्क आफूलाई भोक लाग्यो भने एउटा अन्डा बनाएर ट्याक्क खान सकियो होइन यसमा। अनि अर्को चाहिँ के रहेछ भने यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ त दुईजनालाई मेरो बुढी चाहिँ रिसाइरहेको छ किन भन्दा यो सामान लियो भनेर होइन। खासै छैन नि त, धेरैलाई पुग्दैन, तर अब एडभेन्चरमा चिया सिया बनाएर चाहिँ खान सकियो क्या भन्न खोजेको। अब तिनजनालाई त चिया पुग्छ नि त यसमा, सानो गरी बनायो भने नि। अब त्यो ठाउँमा 300-400 पर्छ चिया पनि यो चियाको लागि। अनि यो चाउचाउहरू बनाएर खान सकियो। यो चाहिँ अम्लेटको लागि भयो। अनि यो चाहिँ ग्यास भयो। 6-7 चोटि पुग्छ अरे, त्यहाँपछि यो फेरि रिफिल नै नहुँदो रहेछ, एकचोटिलाई मात्र पुग्ने, एकचोटि भन्दा अर्कोचोटिलाई नपुग्ने रहेछ। अनि एउटा अर्को चाहिँ यसको डाडु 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 अम्लेट बनाउने डाडु एउटा यो होइन। अनि एउटा यो यहाँ देखाउँछ के हो यो चाहिँ?
उता त बहिनीलाई सोध्नु न,
बहिनी यो के हो खास?
कटौरा होला नि खाने।
कहाँ कटोरा हुन्छ यो? यो डाइरेक्ट माथि अड्डियो यार, खै केही होला यो पनि है। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, दुईजनाको लागि बनाएर रहेछ नि त मेन। ल ठिक छ, यति सबै भइहाल्यो। अब यो पछिको अरू चाहिँ के के हुन्छ कस्तो हुन्छ दिनभरलाई। यो चाहिँ ग्यास हो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ ग्यास।
सो गाइज, मैले चाहिँ कि नितुलाई जिस्काउँदै थिएँ। अनि सो म चाहिँ यसरी भ्लगमा तपाईँहरू अचम्म पर्नु भयो होला, अचम्म नपर्नु किनकि त्यसलाई अलिकति गाह्रो भइरहेको छ। म पनि भर्खरै आएको थिएँ नि त, अनि त्यो भएर चाहिँ निस्लोड छि। अब रुगाले त थाहा छ हामीलाई कहिले पनि छोड्दैन, तर अब अरू कुराले पनि त्यो चाहिँ निस्लोड भइरहेकी छि गाइज। अब के भनौँ तपाईँहरूलाई, त्यस्तो लक्षण भन्यो भने तपाईँहरूले के सोच्नुहुन्छ होला, मैले चाहिँ त्यस्तै सोच्छु गाइज। बिचरा नितुलाई चाहिँ भमिटहरू भइरह, टाउको घुमाइ। मम्मी, नितुको पेटमा ट्विन्स बच्चा छ अरे हो।
अघि हामी चेक गरेर आएको हो कि होइन मम्मी?
अरे के भगवान्, तिमी पनि मजाक नगर न, म रुन्छु।
चेक गरेर आएको
एउटा त कहाँ, एउटा त
अरिच्छा कान्छु भाइ, म भाइ होइन बेबी हो भन्नु।
मेरो सानो, मेरो बुला आऊ, मेरो बुला याउ, मेरो बुला याउ।
होइन।
सो गाइज, बिचरा जिस्काएको हो, तपाईँहरूले चाहिँ फेरि अब त्यस्तो कुरा नि के भनेको भन्नु होला। बिचरा अब त्यसलाई चाहिँ त्यस्तै भइरहेको छ कि भमिट आउने घुमाउने भइरहेको छ गाइज। केले हुन्छ कसोले हुन्छ हामीलाई फेरि नो आइडिया, तर चिसोले पनि हुन्छ। हाँस ठिकै हो। म त खुसी हुन्थेँ मेरो साथी प्रेग्नेन्ट भयो त, ऊ बेबी धरी खुसी भनेपछि हामी खुसी हुन्छौँ होइन? होइन, यस्तो कस्तो हो भन्दा खुसी हुन्थ्यौँ हामी साँच्चै। नितुलाई चाहिँ मैले अस्तिदेखिबाट गाई जिस्काएको जिस्काइ छु। हुन त बिचरा त्यो अलिकति चिसोले पनि हुनसक्छ, त नहाँस् न, म सिरियस भइरहँ नि त, त नहाँस। अनि त्यो भएर चाहिँ नि अघि पनि पानी लिन गएकी रहेछिन् बिचरा, ढल्न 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 लागिरहेछिन् त। ट्याक्कै को गयो अरे हिमाल
होइन, म त बाटोमै बसेको अनि मम्मीले घर आएर दिनेशलाई पठाइदिनु भयो।
पठाइदिनु भएको। गाइज हेर्नु न, बिरामी मान्छे कस्तो क्युट देखिन्, बिरामी हुँदा नि राम्रो देखिन् के।
के चबाएर होला।
कस्तो फेस त त्यो के भन्छ अरे, गद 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 भयो जस्तो देखियो।
के हो त्यो गद गद गद?
गाइस नितुलाई चाहिँ मैले यहाँ बसेर जिस्काएको जिस्कै छु कि।
हुन्छ, पछि त दाईको सामान लिन गएको थियौँ है, त्यति बेला त नितु बहिनी तिमी नसुतेको कति दिन भयो, ए धेरै भयो क्या तिमी नसुतेको, आँखाहरू यस्तो उ भएको थियो अरे कि।
गाइस यसको चाहिँ कि त्यो हुन त बिचरा निन्द्रा पनि नपुगेर होला, बेबीले लास्टै दुःख दिने मम्मी नहुँदाखेरि रातिमा चाहिँ, दिउँसोमा चाहिँ लत्राम्मै लाएर सुत्दिने, राति भएपछि त दुःख दिने, त्यसलाई मात्र दुःख दिने। फेरि म त्यहीँ हुँदाखेरि पनि अब मसँग चाहिँ नमान्ने इच्छा नितु नै चाहिने भएर चाहिँ त्यसलाई गाह्रो भएको हो। हुनलाई निन्द्राहरू पनि नपुगेर। मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब आज चाहिँ म आइहालेँ, भरे म जान्छु, अनि त भरेबाट भोलि दिनभरि सुत, अनि बेलुका उठ, अनि बल्ल फ्रेस हुन्छ।
अब मेरो भ्लग त आएर गर्ने है।
निन्द्राले पनि भ्लगमा आएर गरिदिने। हस् हुन्छ, अहिले पनि त गरिदिइरहेको छु नि है, लाज पचाएर। तपाईँहरूले कति गएको त्यो घर भन्नुहुन्छ, अब तपाईँहरूले जेसुकै भन्नु मलाई मतलब छैन। अब नितुको खुसीको खबर सुन्न पाउँदा गदगद छु म, एकचोटि सुन्छु है। मलाई पनि
नजिस्का कि साँच्चीकै पत्तार फेरि तिमीहरूलाई यस्तो कुरा प्राइभेट राख्न आउँदैन भन्छ।
गाइस भयो भने त हामी प्राइभेट राख्छौँ, के पब्लिक गर्छौँ त? योपालि त केही पनि पब्लिक गर्दैनौँ हामी त। त्यो त प्रेग्नेन्ट भए पनि हामी त लुकाउँछौँ, त्यसलाई भ्लगै ल्याउँदैनौँ। बरु म गर्छु भ्लग, बरु दाइले गर्नुहुन्छ, दाइ घुम्न जाँदै हुनुहुन्छ दाइले गर्नुहुन्छ, दाइले नगरे म गर्छु, मैले नगरे मम्मीले गर्नुहुन्छ, अप्सनै अप्सन छ नि। तर त्यसलाई चाहिँ हामी भ्लग गराउन पनि दिँदैनौँ, प्रेग्नेन्सी भनेर पनि भन्दैनौँ हामी त, लुकाएर राख्छौँ। अनि एकैचोटि प्यान्टो यत्रो भएपछि त्यो हुन्छ त। सो गाइस अलिकति मजाक थियो। अनि आजको भ्लग चाहिँ अब नितुले कस्तो बनाई के बनाई नो आइडिया मलाई चाहिँ, किनकि मलाई थाहा छैन। मलाई थाहा छ जिस्काएको। ए नितुलाई चाहिँ कस्तो राम्रो के भन्छ अरे त्यो माला गिफ्ट आएको छ गाइस, जुन कि नितुले भ्लगमा देखाइदिइसक्यो कि नितुले चाहिँ मलाई मेरो बिहामा छड्के तिलहरी बनाइदिन्छु भने, बिहा छिटै गर भने।
पर्खेले मलाई छड्के तिलारी बनाइदियो।
अनि मैले चाहिँ के भनेँ भन्दाखेरि साथी सुनको भाउ यत्रो छ, अहिले बिहा गर्दा खासै उचित छैन, मैले बिहा गर्दाखेरि तिमी लसमा जान सक्छौ, त्यो भएर तिमीलाई प्रफिट हुने बेलामा गर्छु भने मैले बिहा चाहिँ। अब ठिक छ, अब सुनको भाउ बढेर 3 तोला 3 लाख पुगिसक्यो गाइस, 3 लाख अझै बढी भयो होला है। अस्ति हामी जाँदाखेरि 3,07,000 थियो।
आज 3,02,000 छ।
ए हो, घटेछ, घटे एकैचोटि स्वाट्ट 1 लाख हुनु नि है।
बिहा गर्थिस्?
बिहा गर्थिस्? कस्तो बिहा गर्ने हो र, सुन जोडेर राख्थेँ मजाले।
1 लाख दे त मलाई।
ल दिम साँच्चै?
फेरि 1 लाख दे.
अँ त्यही हो, 1 लाख भनेको मेरो चाहिँ। सो गाइज त्यही नै हो, जे होस् अब एनिभर्सरीहरू पनि आउँदैछ, अनि अब म्युजिक भिडियोहरू पनि अबको धुमधमाका आउँदैछ। के बिरामी भएको यो बतार है, यस्तो राम्रो राम्रो दिनहरू आउँदैछ, बिरामी भएर सुतिरहेको छु। यसलाई म पट्टि पट्टि गर्छु कि अब यो के भन्छ अरे, यो म अफ गर्छु अनि त्यसपछि
यस्तो भन्न यस्तो यसलाई मैले सलानी पानी चढाएर मैले बुढा लान्छु भन्नु।
यसलाई म सलाना पानी चढाएर भए पनि, घुँडा टेकाएर भए पनि म यिनलाई एनिभर्सरी मनाउन लगाउँछु। यस्तो राम्रो मान्छे त्यस्तो गरेर हुन्छ। हेर्नु नै गाइज, आँखाको यस्तो यस्तो पनि कस्तो कालो भयो। हेर्नु,
भित्र पनि देखा न।
गर्सेदेखि शरदको इसका आँखा निला निला हो गया है। गाइज यहीँ यत्रो बनाइछु है मैले भ्लग, आमामामा म त ट्यालेन्ट मान्छे हो नि त। सो गाइज त्यही नै हो, अब हजुरहरूलाई आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, bye, love you all. Jay Nepal भन्नु पर्दैन तैँले, जय नेपाल, जय।
जहिले।